म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस्, लातको लात त्यो कुरा भनिदिँदा हुन्छ। हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्।
गोर्खाको कस्तो के हो यिनीहरूलाई मलाई अचम्म लाग्छ कि तेरो देशमा टोक्ने भन्ने पनि कार्यकर्ता हुन्छ, त्यस्तो पनि नेपाली हुन्छ होइन? के खान्छ यिनीहरू? गोर्खा जे पनि गर्न तयार हुँदो रहेछ, यो साँच्चै गोर्खा रहेछ कि यो सुवाट के मूर्ख, अचम्म लाग्छ कि मलाई। दुर्गाले भनिहाल्यो नि त, काठमाडौँ टिबेटियनले क्याप्चर गरिसक्यो अरे, तराई चाहिँ रोहिङ्गाले क्याप्चर गरिसक्यो अरे। अब भरत दाहालको कुरा मान्ने हो भने त उनीहरूलाई चाहिँ अपहरणै गरेर त्यहाँ ल्याएर थुपारेको भन्ने छ। त्यही दिन ओलीलाई त घच्याउँदै लगेर म प्रधानमन्त्री भएको भए सबभन्दा पहिला ती ठुला दलका जम्मै लगेर भित्र हालिदिन्थेँ। काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। कस्तो ठाउँमा आइपुग्यो नि यो देश। रवि लामिछानेकै प्रकरणमा धमाधम त्यही अदालत चाहिँ क्लिन चिट दिनतिर लागिरहेछ। हिजै यो कुरा यस्तो गरिदिएको भए यो स्थिति नै हुन्थेन। गगन थापा त्यहाँ बस्ने कि जेनजीमा आउने, त्यो त दुर्गा प्रसाईले भने जम्मै आउँछन्। बिहान पनि दुर्गा प्रसाईको फोन आइरहेको छ। नकचराको दबाई हुँदैन। प्रचण्डलाई अन्यथा गरे पनि हामीलाई केही भन्नु छैन, किनभने यिनीहरू दण्डनीय हुन्। गगन थापाको त के कुरा, सुमना श्रेष्ठै फर्केर रासोपामा कसरी जाने, मैले देख्दाखेरि त अस्वाभाविक छ। प्रचण्डलाई कहीँबाट पनि जित्ने सुनिश्चित भएन अरे।
गगन र विश्वकर प्रकाशलाई पार्टीबाट तुरुन्तै निष्कासन गर्न
कृष्ण सुटौलालाई चाहिँ गगन थापाहरूलाई हटाएर आफ्नो छोरालाई बनाउनु पर्ने हतार हो कि के? कल्पना गर्दा पनि अचम्म लाग्छ के के गरेको होला यिनीहरूले।
प्रचण्डलाई पत्र काटेको छ। अहिले रासोपा र कुलमान बीच फेरि खटपट सुरु भएको भन्ने, भेला हुन नपाउँदै फेरि कुटाकुट भन्ने खालको स्थिति पैदा भयो।
अब साँच्चै उनीहरू अपहरित भएका हुन् त हास्यास्पद कुरा भयो त्यो। मन्त्री नै अपहरण पर्न थाल्यो भने न्यायाधीशमाथि धाकधम्की भन्नेसम्म त सुनिएको। अब मन्त्री नै अपहरित भनेको त आश्चर्यको कुरा भयो। पुलिसै आफै त्यसको मतियार थियो भन्ने कुरा आयो। आफ्नै कार्यालय आफै जलाइरहेछ भनेपछि यो सकिने बेलाको कुरा होइन यो।
अब पुराना राजनीतिक दलहरूको एउटा पङ्क्ति चाहिँ सहमतिमा राजसंस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने तहको समेत छलफल गरिरहेका छन्। विशेष ओली प्रचण्ड देउवाहरूमै यो चर्चा चलो भन्ने यस्तो पत्याउनुहुन्छ?
त्यो एउटा एजेन्डा त छ। अस्ति पनि राजालाई यिनीहरू गएर अनुनय विनय गरेर भइदिनु पर्यो सरकार भनेका अरे, तिमीहरू आम सहमतिमा आयो भने हुन्छ नत्र हुन्न भने अरे उनले। दिनु नि भाट्टै भाट्टाले। यहाँ हामीले ठाउँ ठाउँबाट चाहिँ झोला झाम्टा बोक्ने बेला भइसक्यो, तिमीहरू लडिरहन्छौ भन्नु पर्दैन। अब त्यो ओलीलाई तिनीहरू तिम्रो काम सक्यो अब भनेर छुट्टी दिनुपर्ने हो कि होइन? त्यही भ्याउसो भिरेर हिँडिरहेछन्। अचम्म लाग्छ कि मलाई।
अब विशेष महाधिवेशन जबरजस्त अगाडि बढेको देखिन्छ काङ्ग्रेसभित्र। महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ आउन अपिल गरिसके गगन थापाले, हल बुक गरेका छन् भृकुटी मण्डपमा। देउवाले यसमा असहमति जनाएको स्थिति छ। गगन थापा अथवा महामन्त्रीहरूको भूमिका चाहिँ कस्तो खालको हो अहिले? उनीहरूले विधान र काङ्ग्रेसको विधान र विधानभित्र भएको प्रावधानलाई आधार बनाएर यो काम गरिरहेको दाबी गरेका छन्। तर अब यसले विभाजनतर्फ पुर्याउँछ काङ्ग्रेसलाई भन्ने बाहिर अड्कलबाजी सुरु भएको छ। के देख्नुहुन्छ डाक्टर साहब?
अब त्यो त के भयो र, मैले 3 वर्ष अगाडि भनेको काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनेर, त्यो त नयाँ कुरा पनि भएन, ठुलो कुरा पनि भएन। तर यसको अर्थ र औचित्य के हो भन्ने कुरा चाहियो नि त।
जेनजीहरूसँग भेटघाट थालिरहेछन् गगनले हिजोदेखि।
होइन, अब त्यो उनीहरूको कुरा भयो, जेनजीसँग भेट हुन्, त्यो काट्न तयार पारेको राँगालाई गएर भेट हुन्, ज्वाडेलाई भेट हुन्, त्यसको के अर्थ भयो र? मुख्य कुरा त्यसको औचित्य के हो, अर्थ के हो भन्ने चाहियो नि त। जनतालाई झन्झट र अप्ठ्यारोमा चाहिँ आकर्षित गरेर अनि आफू त्यस्तो धन्दा गर्नु भनेको राजनीतिक रूपमा के कुरा हो भन्ने विषय भयो यो। त्यसकारण कल्पना गर्दा पनि अचम्म लाग्छ के के गरेको होला यिनीहरूले। घरमा डडेलो लागिसक्यो, घर सल्किसक्यो, पहिराले किचिसक्यो, यहीँ बस्ने कि भाग्ने भन्नेमा चाहिँ द्वन्द्व घरभित्र भनेको कस्तो कुरा हो? शेरबहादुरको घर चाहिँ घेरिसके जेनजीले, चुप लाएर बस्छन् शेरबहादुर। पूर्व प्रधानमन्त्रीलाई कुट्छन् त्यहाँ, सुरक्षा निकाय देखेको नदेखेको गर्छ, सिंहदरबार जल्छ, क्षति हुन्छ भनेर हतियार उठाउन भन्छ। कस्तो ठाउँमा आइपुग्यो नि यो देश। अचम्म चाहिँ त्यहाँ लाग्छ। यिनीहरूले गरेको कुरा त के कुनै कुरै भएन नि। विभाजन गर्नु छ भने थमन विभाजन गर्नु भइहाल्यो नि, कि एजेन्डा दिनु यो कुरा हो भनेर।
अब कृष्ण सिटौला लगायतका काङ्ग्रेसका केही नेताहरूले गगन र विश्वकर प्रकाशलाई पार्टीबाट तुरुन्तै निष्कासन गर्न देउवालाई अनुरोध गरेको भन्ने खबर पनि आएको छ।
समाधान त्यो हो त, यो विवादको समाधान?
त्यो हो भने त्यसलाई पनि प्रक्रियामा पठाउनु नि त। मेरो भनाइ 4 महिना लाग्छ र यो कुरा। कृष्ण सुटौलालाई चाहिँ गगन थापाहरूलाई हटाएर आफ्नो छोरालाई बनाउनु पर्ने हतार हो कि के? यो सबै बवन्डर खडा गरेको कृष्ण सिटौलाकै कारणले त हो नि। राष्ट्रिय सभामा नगई भएन, त्यसको अध्यक्ष नभई भएन, चुनाव हारेको लठैत पनि राष्ट्रिय सभाको अध्यक्ष राष्ट्रिय सभाको सदस्य हुन मिल्छ। उसलाई चाहिँ ननिकाल्नु पर्ने अनि गगन थापालाई चाहिँ निकाल्नु पर्ने, यिनीहरू उस्तै मान्छे हुन् के। समस्या हामीलाई नि यही विषयलाई कसरी बोलिदिनु पर्ने भन्ने के, हरेक माथि समस्या के। यो नयाँ माथि पनि बोल्न समस्या, कति गाह्रो के हामीलाई। बोल्यो कि ज्योति मगर बनाइदिइहाल्ने, बोल्नै नहुने। यो किन भयो त भन्दा उनी राजनीतिलाई धन्दा बनाए कि। राजनीति भन्ने धन्दा हो? राजनीति भन्ने त सामाजिक व्यवस्थापन गर्ने माध्यम पो हो त। अब हेर त अहिले पनि कुनै नेपालीले कुनै बाटो म के गर्छु, कहाँ जाँदैछु, के हुँदैछु, कुनै नेपालीको दिमागमा सेटल छ त अहिले? अब यहाँ लगानी गर्ने कि नगर्ने त? विदेशीहरू यहाँ आऊ भनेर बोलाउन सकिने स्थिति छ?
विदेशी त पर टाढाको कुरा भइगयो, स्वदेशीहरू पनि एउटा चटपटे दोकान खोल्न पनि तयार छैनन् डाक्टर साहब। अहिले ब्याङ्कमा तरलता छ, ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, कुनै ऋण खाने मान्छे छैन, व्यवसायमा कोही लगानी गर्ने नयाँ व्यवसायमा उद्धत मान्छे नै छैन।
अनि त्यस्तो हो,
अहिले त ब्याङ्कहरू अब टाटपल्टिने हुन् कि भन्ने स्थिति छ यो तरलताले।
अनि त्यतातिर छैन। कहिले महाधिवेशन हुन्छ, गगन थापा के गर्छन्, रवि लामिछाने प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्, कुलमान को हुन्, सिआइए हो कि एमसिसी हो, बारबारा के हो, सन्दुक रुदी के हो, गोर्खाको कस्तो के हो यिनीहरूलाई मलाई अचम्म लाग्छ कि। हिजो एउटा कतारबाट साथी आइरहेको थियो, त्यहाँ कतारको एउटा सेखको चाहिँ ठुलो लगानी रहेछ, खरबौँको लगानी, धान चामल यस्तोमा लगानी गर्दो रहेछ र यहाँको अनाज कतार लैजाँदो रहेछ, उसको प्रोफेसन चाहिँ त्यो। अनि आगो बलिरहन्छ, पाकिस्तानमा थियो उसको, त्यहाँ पनि आगो बलिरहन्छ। अब त्यहाँको चाहिँ त्यो समयावधि सिद्धिने भइसकेपछि नेपालमा चाहिँ काहीँ 8-10 हजार बिघा जग्गा लिने लिजमा, अनि त्यो जग्गामा खेती इत्यादि गर्ने र उत्पादित अनाजलाई चाहिँ जस्ताको तस्तै कतार पुर्याउने प्रोजेक्ट यो उनीहरूले त्यसरी सोचिरहेको 4 महिना अगाडि। तर यो घटनापछि चाहिँ असम्भव, यो त टेरोरिस्ट बस्ने ठाउँ रहेछ यो त भन्ने भयो अरे उनीहरूलाई। अब आगो लाउँछन्, मान्छे मारिदिन्छन्, फलानु गरिदिन्छन्, सिंहदरबार जलाइदिन्छन्, जेल तोडफोड गर्छन्, अब त्यहाँ को लगानी गर्न आउँछ ल भन्नु त? त्यो म त त्यो सुन्दा सुनेको सुनै भएँ।
होइन, आगो पनि जिउँदै मान्छेसहित आगो लगाइदिने भनेपछि त त्यो त बर्बर जङ्गली युगभन्दा कठिन भयो नि यो त नेपालकामा।
योमा बहस गर्नुपर्ने काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ, एमाले फुट्छ कि फुट्दैन, केपी ओलीले ईश्वर पोखरेललाई समानुपातिकमा 1 नम्बरमा राख्छन् कि राख्दैनन्, होइन के खान्छ यिनीहरू? म जस्तो साधारण मान्छे त अत्यास लाग्छ यो सब सुन्दाखेरि।
होइन, जति नै अत्यास लाग्दो परिस्थिति भए पनि त्यसलाई सही ट्र्याकमा ल्याउने त राजनीतिकै काम हो नि त डाक्टर साहब। त्यसकारण यी बहसहरू भएका होलान्, काङ्ग्रेस एमाले केन्द्रित मान्छेको चासो त्यसकारण भएको होला।
होइन त्यता देखिएन, कहिले महाधिवेशन गर्ने, फुट्छ कि फुट्दैन मात्रै देखियो। अहिलेको विषम स्थिति किन आएर यसलाई कसरी सेटल गर्ने, यसमा हाम्रो जिम्मेवारी केही बन्छ कि बन्दैन होइन अहिलेको केन्द्रीय विषयवस्तु।
त्यता त दल छैनन् नि, दल त्यतै छैनन्, दल त त्यता छैनन्।
अनि खोइ त राजनीति कहाँ हुन्छ त्यो? अनि खोइ त यो त म त्यसैले मैले भने यो देश सिद्ध्याउने खेल हो भनेर। अब देश सिद्ध्याउने अनि हामी रमिताएर बस्ने, त्यसैमा लही लही लाग्ने। अहिले होडबाजी छ, हरेकको जेन्जी हुने, रासोपा हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि के हुने त्यसपछि? लाज घिन केही हुँदो रहेछ फेरि यिनीहरूलाई। आफ्नो ठाउँमा बस्नुपर्छ त मान्छेले त, आफ्नो विचार दिनुपर्छ, आफ्नो सोचाइ दिनुपर्छ, राम्रोलाई अलिकति तुल दिनुपर्छ, नराम्रोलाई अलिकति आलोचित बनाउनुपर्छ। हाम्रो साधारण मान्छेको काम यो। उनीहरू त असाधारण मान्छे ठाउँमा छन्, जिम्मेवारीमा छन्, नेतृत्वमा छन्, राजपाट चलाएका मानिसहरू हुन्। अनि उनीहरूले पनि सोच्ने यही हो त अहिलेको माग, यही हो अहिलेको स्थिति, त्यतातिर चिज गएन। त्यस कारण मैले भने कसको महाधिवेशन हुने, को अध्यक्ष हुने, के हुने भन्ने कुरा चाहिँ व्यर्थको हो। त्यस विवादले चिज ल्याउँदैन बाहिर, हामीलाई चाहिँ चिज चाहियो।
डाक्टर साहब, यो चिज आउने स्थितिमा छलफलै छैन दलहरूको। अब यसले दलहरूलाई कहाँ पुर्याउँछ त? यो कुनै संवेदनशीलतामा छलफल नगरिकन यस्ता खालका विषयमा अल्झेका दलहरूको भविष्य कस्तो देख्नुहुन्छ?
होइन त्यो त कुरै भएन नि, त्यो त हामी देखिरहेका छौँ। रासोपाको माओवादीको के भयो, केशव स्थापित कहाँ पुगे, त्यस ठाउँमा कसरी अरू अरू नोमिनल मान्छेहरू हिरो बन्न आए, सबैले बालेन शाहलाई प्रधानमन्त्री कि प्रधानमन्त्री भन्थे, सुशीला कार्की कसरी प्रधानमन्त्री भइन्, बाटा बाटामा मन्त्री पद कसरी उम्रिराखेका छन्, हो त्यही हुन्छ नि त। यिनीहरूको लडाइँ भिडाइ त्यसैका लागि हो। त्यो त छट्टु स्यालले परबाट ताने जस्तो तानेर लिएर गइसक्यो, यिनीहरू टुलु टुलु हेरिरहेछन्। अचम्म लागेको चाहिँ के भने सिंहदरबार जलाएको कुरामा, पार्लियामेन्ट हाउस जलाएको, आफ्नो घर जलेकोमा पनि गौरव गर्छन् हो यिनीहरू। यस्तो कसरी भयो मैले बुझ्दै बुझिनँ कि।
घर आगो लागिरहेछ, उनीहरू हाँस्दै हिँडिरहेछन्।
हाँसिरहेछन्, जाड खाइरहेछन्, हा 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 गर्छन्। त्यो चाहिँ मलाई अचम्म लाग्छ। यिनीहरू त यिनीहरू लाज किन हुँदो रहेछ, छोडिसके त युवराज ज्ञानले छोडिसके, केशव बडालले छोडिसके, अष्टलक्ष्मीले छोडिसके, हाम्रो यो अमृत बोहरा छोड्ने लाइनमा छन्, झलनाथ खनाललाई छटपटी छ, प्रचण्डलाई कहीँबाट पनि जित्ने सुनिश्चित भएन अरे। तर खोइ त उनीहरूलाई लाज घिन केही पनि हुँदैन। अचम्म चाहिँ यहाँ लाग्छ मलाई,
डाक्टर साहब, अब यो एउटा यो दलहरूले जुन खालको सबै कुरा पचाएर राजनीति गरिराखेका छौँ भनिरहेका छन्, अब यसले उनीहरूलाई कहाँ पुर्याउँछ यो प्रवृत्तिले भन्ने कुरा निर्वाचनमा देखिएला। तर यो निर्वाचनको वातावरणका लागि जेनजी आन्दोलनमा भएका घटनाहरूको सत्य तथ्य बाहिर ल्याएर आश्वस्त गर्नुपर्ने ठाउँमा यो सरकार चुकिरहेको छ र छानबिनको एउटा अभिनय भइराखेको छ। त्यो छानबिन समितिले अहिले प्रचण्डलाई पत्र काटेको छ, ओली बयान दिन्न भनिरहेछन्। यो छानबिन समितिको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? यो किन यति धेरै निरीह र कमजोर भइरहेछ यो छानबिन समिति?
किनभने ऊ आफै निरीह छ नि त, उसको आफ्नै हैसियत बन्दैन, ऊ आफै सहज तरिकाले त्यहाँ पुगिराखेको छैन। गौरी बहादुरको कुरा गर्दा उनी आफै यो जेनजी मुभमेन्टका चाहिँ अभियानकर्ता भन्ने छ, अनि उनले कसरी छानबिन गर्ने त? यो अभियानमा उनी आफै संलग्न भन्ने छ। सुशीला कार्की इत्यादि किन केपी ओलीलाई नमारेको भन्दै गरेको भिडियो दुर्गा प्रसाईले देखाइरहेको स्थिति भयो। गृहमन्त्रीको त्यही कुरा भयो। एक यतातिर यस्तो भयो भने उतातिर उनीहरू पनि त केही दिनका पाहुना हुन्, उनीहरूले पनि त केपी ओलीको ठाउँमा त आइपुग्नुपर्छ भोलि। लतारेर ल्याउँछन् कि समयले ल्याउँछ त्यो कुरा अर्कै हो। फेरि बयान दिनु त उनीहरूले पनि जानुपर्ने भयो त। त्यसपछि यो यस्तो छ, यो स्वाभाविक यस्तै हुने नै यस्तै हो यो। किनभने डे वानमै उनीहरूले त्यो चिज गर्नु पर्थ्यो, डे वानमा उनीहरूले यो कुरा गरेनन्। यो कुरा किन गरेनन् भने गराउनेले गराइदिएन, यो बाटो बिरायो जेनजीले, रोड म्याप उसँग थिएन, उसलाई खालि केपी ओली हटाउनु रहेछ, केपी ओली हटेपछि यिनीहरू रमाइलो गर्न थालिहाले। त्यसपछि यस्तो स्थिति भएको छ। त्यही दिन केपी ओलीलाई उनीहरूले भने जस्तै गर्नु थियो भने थपकन लगेर ठाउँमा राखिदिएको भए त कतै सिद्धिन्थ्यो।
यो सरकार बनाएको हामीले हो, मैले हो, भूमिका खेलेको विशेष गरी माधवजी मैले हो वातावरण बनाएको। हामीलाई भूराजनीतिले जोगायो, सेनाका ब्यारेकमा बसेर भूराजनीतिले हामीलाई जोगाएको हो, सिंहदरबार चाहिँ सेनाले किन जोगाएन भन्दै प्रचण्ड जसरी खित्का छोडिराखेका छन्, त्यस्ता सबै कुरा गर्ने यस्तो विषम परिस्थितिपछि पनि यसको किङ मेकर चाहिँ मै हुँ भनेर दाबी गर्ने पुष्पकमल दाहालहरूले यो विषयमा किन समयमा नसोचेका होलान् डाक्टर साहब?
होइन, उनीहरूको त उनीहरूलाई ओलीलाई मात्रै हटाउनु थियो, त्यति होइन नि त। अहिले बिहान भनेको प्रचण्डले भनिरहेछ जेनजीका प्राप्तिहरूलाई सही दिशा दिनुपर्नेछ भन्दैछन् अघि बिहान पनि, त्यो मैले नै गरेको भन्दैछन् उनी। त्यसपछि उनलाई चाहिँ के रहेछ भने मै हुँदैछु भन्ने रहेछ उनलाई।
ठुलो भ्रम थियो उनलाई। उनले त्यो सेटिङ मिलाउन विभिन्न मान्छे विभिन्न देशमा पठाएका पनि थिए डाक्टर साहब, मसँग सूचनै छ त्यो।
त्यसपछि यस्तो भइरहेछ। अब यहाँ कि भन्नु पर्यो मैले नै गरेको यो भनेर भन्नु पर्यो खुल्लम खुल्ला, कि सिंहदरबार गलत हो भन्नु परेन? सिंहदरबार जलाउनु त गलत हो नि त। प्रचण्डलाई अन्यथा गरे पनि हामीलाई केही भन्नु छैन, किनभने यिनीहरू दण्डनीय हुन् त मैले नै भनिरहेको छु। न्यायाधीशलाई जुन अहिले रोइरहेछन् न्यायाधीशहरू, किन धाक धम्कीबाट फैसला हुन थालेको भन्ने छ। यस्तो फैसला गरिस् भने गरिस्, होइन भने तेरो घर भन्न थालेछन्, स्ट्याटस आउन थाल्यो, न्यायाधीशहरू रुन थाले। किनभने यो सबै आजको वातावरण यति उत्तेजक गराउनुमा सबैभन्दा ठुलो भूमिका कसैको छ भने त्यो न्यायपालिका। त्यो यति अन्यायपूर्ण, विभेदित, जालसाजपूर्ण हुन्छ, त्यो नाङ्गै छ। अब अहिले रवि लामिछानेकै प्रकरणमा धमाधम त्यही अदालत चाहिँ क्लियन चिट दिनतिर लागिरहेछ। हिजै यो कुरा यस्तो गरिदिएको भए यो स्थिति नै हुन्थेन। त्यसपछि अब आछु आछुको स्थिति आयो। अब हामीलाई गाह्रो के भयो भने यसले कहाँ पुर्याउँछ त हामीलाई? जस्तो माओवादीले एक समय यस्तै स्थिति खडा गर्यो, बल्ल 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 त्यसलाई किनारा लगाइयो। त्यसपछि मधेसवादी आए, बल्ल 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 किनारा लगायो। अब अहिले यो आइपुग्यो, अब भोलि के हुन्छ त? त्यसकारण मेरो इम्प्रेसन के छ भने यो देश सिद्ध्याउने कुरा हो। देश सिद्ध्याउन पाइन्छ कि पाइँदैन? देश सिद्धिरहँदा हाम्रो भूमिका के हुने, यो विचार विमर्शको विषय हुन्छ। कसको महाधिवेशन कहिले हुने, किन हुने, गगन थापा त्यहाँ बस्ने कि जेनजीमा आउने, त्यो त दुर्गा प्रसाईले भने जम्मै आउँछन्। बिहान पनि दुर्गा प्रसाईको फोन आइरहेको थियो मलाई, सबै उनी त गिरिराज मणिसम्म पनि लाइनमा छन् भन्दैछन्।
उनी जे भन्दैछन् त्यही त्यही भइरहेछ अहिले।
झसङ्ग भएँ म, किनभने यता 5-7 महिना गिरिराज मणिको नामै सुनिँदैन। के रहेछ भनेको त यस्तो पो रहेछ केटाको त, योगेश भट्टराईको लाइन छ त्यहाँ, गगन थापाको लाइन छ त्यहाँ, त्यस्तो भन्दैछन् दुर्गा प्रसाईले। अब एउटा सिनारियो त्यो भयो, त्यो भयो भने एउटा सिनारियो त्यो भयो। मैले देख्दाखेरि यिनीहरूको त के कुरा, गगन थापाको त के कुरा, सुमना श्रेष्ठै फर्केर रासोपामा कसरी जाने, मैले देख्दाखेरि त अस्वाभाविक छ। त्यो त स्वाभाविक प्रक्रिया हुँदैन। हामी जस्तो आलोचनात्मक सोच मात्रै राख्ने सद्भावना भएका मान्छे त त्यो कुरा सोच्दैनौँ भने रासोपालाई दुत्कारेर हिँड्नेहरूले कसरी रासोपाको कलौ खाने? गोर्खा जे पनि गर्न तयार हुँदो रहेछ, यो साँच्चै गोर्खा रहेछ के हो? सुवाट क्या मूर्ख, अर्काको देशको लागि लड्ने, अर्काको लागि ज्यान फाल्ने अनि तकमा लाएर गौरव गर्ने। किन रहेछ भने त यो पो रहेछ, आफ्नोमा गौरव छैन, सिंहदरबारमा गौरव छैन, अनि बकिङगममा गौरव गर्नु परेन? अनि बकिङगमको लागि ज्यान किन दिनुपर्ने हो हामीले? किनभने हाम्रो सिद्ध्याउनु रहेछ, हाम्रो गन्तव्य त बकिङगम। त्यसकारण यस्तो हुँदो रहेछ यो। म छक्क, यस्तो किन गर्छ यिनीहरू जस्तो लाग्थ्यो क्या मलाई। यो सुहाउँदैन साथी हो, आफ्नै देश पवित्र हुन्छ, आफ्नै देशलाई कोरीबाटी गर्नुपर्छ, पशुत्व होला पछि।
अब यो निर्वाचनले यो विवेक पुर्याउला नि त नागरिकहरूले।
होइन, ऊ त्यहाँ त अपेक्षा गर्ने कुरै भएन। नागरिक त कहाँ नागरिक भएको छ र, उनीहरू त बल्ल रैतीबाट जनता भएको छन्, जनताले त्यो सोच्नै सक्दैन। म के गर्दैछु भन्ने पनि थाहा पाउँदैन उसले। त्यत्रो सिंहदरबार जलाउँदा त म के गर्दैछु थाहा पाउँदो रहेछ। त्यति उसमा चाहिँ आक्रोश थियो। भनेपछि ऊ एउटै सोचिरहेछ, राजनीतिक यी ठुला कथित राजनीतिक दलहरू किनारा लाग्नुपर्छ, उसले यति मात्रै रिस मनमा पालिरहेछ।
अझै पनि त्यो ओलीप्रति, देउवा प्रचण्डप्रति रिसले गर्दा यो सबै डढेको कुरालाई त्यतातिर गम्भीरतामा छैनन् मान्छे। यसलाई किन कारवाही भएन ओलीलाई भन्नेतिर मात्रै छ मान्छेको ध्यान अहिले पनि,
होइन, ओलीलाई कारवाही गर्नुपर्छ त मै भन्छु नि, तर सिंहदरबार जलाएको के हो चाहिँ मलाई चाहिएन भने नि।
त्यतातिर लागेनन् मान्छे।
हो, त्यही दिन ओलीलाई त घच्याउँदै लगेर म प्रधानमन्त्री भएको भए सबभन्दा पहिला ती ठुला दलका जम्मै लगेर भित्र हालिदिन्थेँ, किन म्यान्डेटै त्यही थियो नि। तर त्यो जेनजी भन्नेलाई पनि एउटै मात्रै कुरा रहेछ, यिनीहरूलाई लखेट्नु पर्यो। अब कसले हामीलाई यो ठाउँमा पुर्याएको छ भने उनीहरूलाई नै थाहा छैन फेरि।
युवाहरू दुरुपयोग भए डाक्टर साहब देशमा?
अब युवाहरू दुरुपयोग भयो कि एउटा मानव जत्था दुरुपयोग भयो भनेर हेर्नु पर्यो। युवा त पार्टी पार्टीका भए। अब अहिले जेनजीकै कुरा गर्दा राजाको जेनजी भयो, रासोपाको जेनजी भयो, राप्रपाको जेनजी भयो, एमालेको जेनजी भयो, माओवादीको जेनजी त मैले गरेको भनि नै रहेछ। त्यो युवाहरूको कुरा होइन, यो सेक्टेरियन मध्ये एउटा सेक्टेरियन चाहिँ त्यहाँ गएर हाम फाल्यो। उसले किन हाल्यो त्यो कुरा चाहिँ विचारणीय भयो। किन हाल्यो त उसले? गलत आशयमा हाल्यो, दुरुपयोग भएर हाल्यो, नबुझिकन हाम फाल्यो। मान्छेको भनाइ चाहिँ के छ भने नेपालीले नै चाहिँ त्यो काम गर्नु। अब त्यो क्षेत्र प्रताप अधिकारीको छोरो त नेपाली नै हो, गाली गरिरहेको थियो त्यहाँबाट।
नेपाली नै हो,
त्यो ल क्याम्पसको युनियनको प्रेसिडेन्ट नेपाली नै हो। कैयौँ ठाउँमा आधिकारिक रासोपाका मान्छेहरू भनेको छ नेपाली नै हुन्। अचम्म छ नि त कुरा। हाम्रो भनाइ चाहिँ न्यायाधीशलाई कारवाही गर न, किनभने तिनीहरू भ्रष्ट छन् त्यो कुरा म मान्छु। पुलिसलाई कारवाही गर। पुलिस बुथ किन सिद्ध्याउने, पुलिसको संरचना किन तोडफोड गर? अब मैले बुझ्दै लाँदाखेरि पुलिसै आफै त्यसको मतियार थियो भन्ने कुरा आयो, आफ्नै कार्यालय आफै जलाइरहेछ भनेपछि यो सकिने बेलाको कुरा होइन यो।
उद्देश्य आफू अगाडि जानेका लागि भन्ने जम्मै
कसरी गयो त? अनि पार्टी कार्यालय त
सिँगै प्रहरी फोर्सलाई नाङ्गेजार बनाएर आफू आइजिपी हुने रहर बोकेको एउटा धन्धोकारीले यो गरौँ भन्ने आइरहेछ डाक्टर साहब। अब यो विचित्र खालको कुरा छ, सबैतिर त्यही होला, दलहरूभित्र पनि त्यही होला। अब अहिले जेनजी र रासोपा हुन तयार हुँदै गरेका मान्छेहरूको लिस्ट यदि दुर्गा प्रसाईले भनेको सुन्ने हो भने यी मान्छे त्यो आन्दोलनमा कहाँनिर थिए भन्ने पनि खोज्नुपर्ने हुन्छ होला।
यो जटिल छ, धेरै अप्ठ्यारोतिर परिस्थिति गइरहेछ। यो अप्ठ्याराभित्र पनि अब हामी यो आगजनी तोडफोड पछिको परिवर्तनका स्वामित्व हामी लिन्छौँ, हामी हौँ वैकल्पिक शक्ति भनेर एक ठाउँ आएका रवि कुलमान बालेनहरूभित्र पनि फेरि खटपट सुरु भएको कुरा सार्वजनिक रूपमा सतहमा आयो डाक्टर साहब। अब कुलमान चाहिँ अहिले आफ्नै बन्द सूची बोकेर निर्वाचन आयोगमा पुगेका छन्, तर यो चाहिँ नमिल्ने कुरा हुन्छ, पार्टी एकता भइसकेपछि यो चाहिँ मिल्दैन भनेर आयोगले फर्काइदियो भन्ने कुरा छ। अहिले रासोपा र कुलमान बीच फेरि खटपट सुरु भएको भन्ने समाचार बाहिरिएको छ। यसलाई कसरी लिनुहुन्छ? त्यहाँ भेला हुन नपाउँदै फेरि कुटाकुट भन्ने खालको स्थिति पैदा भयो, यो कस्तो खालको कुरा हो?
होइन, अब त्यो अब भरत दाहालको कुरा मान्ने हो भने त उनीहरूलाई चाहिँ अपहरणै गरेर त्यहाँ ल्याएर थुपारेको भन्ने छ। अब साँच्चै उनीहरू अपहरित भएका हुन् त हास्यास्पद कुरा भयो त्यो। मन्त्री नै अपहरण पर्न थाल्यो भने न्यायाधीशमाथि धाकधम्की भन्नेसम्म त सुनिएको। अब मन्त्री नै अपहरित भनेको त आश्चर्यको कुरा भयो, एउटा पाटो यो भयो। अब अर्को कुरा उनीहरूमा देखा परेको यो अपरिपक्वता हो, त्यो सुहाउँदैन। तेस्रो कुरा यो स्वाभाविक हो, किनभने उनीहरू राजनीतिक मानिसहरू होइनन्। चौथो कुरा यी मूलभूत विषय होइनन्। मूलभूत विषय के हो भने किन साथीहरू यसो गर्छन्, यो हो नि त। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, यो चाहिँ मूलभूत कुरा भयो।
यो किन यसो गर्छन् त तपाईँको देखाइमा? यो नयाँ भन्नेहरू पनि हिजोकै जस्ता गर्न थाले, प्रचण्डकै ताल देखियो यदि यो खटपटी हो भने त।
अब यो त एकपटकको नेपाली, सधैँभरिको नेपाली, डबल स्ट्यान्डर्ड हुन्छ नेपाली, ऊमाथि भर गर्न सकिँदैन मैले भन्थेँ नि। त्यसकारण यस्तो भएको छ। मलाई यदि भन्न दिने हो भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 14 वर्ष जेल बसेको, जनयुद्ध गरेको लठुवा त यस्तो निस्क्यो भने
पार्टी विघटन गरेर जेनजी भन्दै हिँडिरहेछ प्रचण्ड त पार्टी आफ्नो पार्टी विघटन गरेर पूर्व माओवादी आफू भएर जेनजी भन्दै हिँडिरहेछन्।
हामी यहाँ कुलमानको कुरा गर्दैछौँ। अनि अब जब प्रचण्डको यो दशा छ भने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, हामी कुलमानबाट आशा लाएर बसिरहेछौँ।
कार्यकर्ता भन्ने कुरा चाहिँ सकियो डाक्टर साहब नेपालमा?
होइन, कार्यकर्ता ऊ हो कि होइन भन्ने, कार्यकर्ता पनि
त्यो माओवादीका कार्यकर्ताको अनुहार हेरौँ न एकचोटि,
होइन, ऊ कार्यकर्ता पनि त ऊ
काङ्ग्रेसका कार्यकर्ताको अनुहार हेरौँ, एमालेको अझ हेर्न लायक त्यहाँ छ
यस्तो देखियो नि त। अब कार्यकर्ता पनि जस्तो अब भनौँ न समानुपातिकै हेरौँ न, समानुपातिकमा एमालेकै उच्च सूचीमा हेरौँ, रासोपा राप्रपाकै उच्च सूचीमा हेरौँ, कार्यकर्ता छ त त्यहाँ?
छैन, एउटा पनि कार्यकर्ता छैन, सबै आइसक्यो नि, निलम सबैका बाहिर आइसक्यो।
अब त्यसकारण यो त हो। त्यसपछि कार्यकर्ता त कहाँ छ कहाँ छ नि, कार्यकर्ता इमान्दार कार्यकर्ता शहीदै भइसक्यो, बाँकी रहेको घाइते अपाङ्ग छ, अर्को छोडेर मलेसिया गइसक्यो। कार्यकर्ता त तिनीहरू हुन्। साँच्चै कार्यकर्ता पनि कहाँ यस्तो हुन्छ र? बिहान एउटा माओवादीको सुनिरहेको थिएँ, माओवादी नै सक्यो, जेसुकै जेसुकै होस् तर म चाहिँ आफ्नो ठाउँ छोड्दिनँ, यहीमा बसिरहन्छु भन्दैछ ऊ। त्यो चाहिँ कार्यकर्ता हो। यी कार्यकर्ता हुन् र भने यी कार्यकर्तै होइनन्, यी त भक्त हुन् कि कमैया हुन् कि ज्यालाका हुन् कि के हुन्? अब कार्यकर्ता त्यस्तो हुँदैन। हामी पनि त कार्यकर्ता थियौँ, यस्ता थियौँ र हामी। हाम्रो केही लेनदेन छैन, अहिले कुनै पार्टीमा छैनौँ र त नेताप्रति आस्था छ, पार्टीप्रति आस्था छ, विचारप्रति आस्था छ हाम्रो। अहिले पनि कार्यकर्ता त्यस्तो पो हुन्छ त। यिनीहरू कहाँ कार्यकर्ता हुन्? यस्ता पनि कार्यकर्ता हुन्छन्। सिंहदरबार जलाउन जाउँ तेरो देशमा टोक्ने भन्ने पनि कार्यकर्ता हुन्छ, त्यस्तो पनि नेपाली हुन्छ। नागरिकता छ उसँग, जागिरी कहाँको हो? नेपाल सरकारको बोले।
हाम्रो देश फिर्ता चाहियो, तेरो देश देखिस् भन्ने खालका अभिव्यक्ति सुनियो, अचम्म खालको।
अनि त्यस्तो कार्यकर्ता हुन्छ? मुखहरू त तिनीहरू कसरी बोल्छन्, त्यस्तो बोल्छ कार्यकर्ता? ती त डरलाग्दा मान्छे हुन् नि, कार्यकर्तै होइनन् तिनीहरू। त्यसैले कार्यकर्तालाई यसरी बदनाम नगरौँ। कार्यकर्ता भनेको निष्ठा हो, कार्यकर्ता भनेको प्रतिबद्धता हो, कार्यकर्ता त्यो हुन्छ। यिनीहरू त ज्यालाका हुन् कि भाडाका हुन् कि टिओबी हुन् कि तेरो देश भन्ने हुन् कि को हुन्, त्यो पो हेर्नु पऱ्यो त हामीले त। दुर्गाले भनिहाल्यो नि त, काठमाडौँ टिबेटियनले क्याप्चर गरिसक्यो अरे, तराई चाहिँ रोहिङ्गाले क्याप्चर गरिसक्यो अरे। दुर्गा प्रसाई कार्यकर्ता यस्तो यिनीहरू जस्ता त होइन, बरु साधारण एउटा मेडिकल व्यवसायी त्यस्ता मान्छेलेसम्म यो भन्न सक्दा, अनि कार्यकर्ता अनि त्यसको नेतो भन्ने फटा चाहिँ कहाँ जाँड खाएर बसिरहेछ त? त्यस्तो पनि नेता ती कार्यकर्ताले बनाएको नेता त्यस्तो पनि हुन्छ। इमान्दार कार्यकर्ताले बनाएका नेता बरु युवराज गेवाली भनौँ, केशव बडाल भनौँ, अष्टलक्ष्मी भनौँ, बरु किनार लागि नसकिँदो रहेछ भइगयो। हामी किन बदनामी बोक्नुपर्छ नि त भोलि त। अब यी हामी नै उनीहरूको मूल्याङ्कन उच्च गर्न थाल्यौँ नि हामी नै।
दुई करोडका मान्छे यिनीहरू त्यो केशव बडालको मुख भन्थ्यौँ होइन हामी, कसरी झगडा गर्थ्यो त्यो केशव बडाल भन्ने फटा थियो, त्यो मोहन बहादुर भन्नेसँग कसरी झगडा गर्थ्यो, त्यस्तो पनि बोल्ने हो कुनै एउटा नेताले। त्यति बेर हाम्रो मूल्याङ्कन त्यो थियो, तर अहिले त केशव बडालजीले बरु ठिक गर्नुभयो भन्न थाल्यो नि, त्यस्तो हुन्छ
डाक्टर साहब, अब के देख्नुहुन्छ, बलियो स्थिति के छ नेपालको राजनीतिको?
होइन। यो त मेरो विचारमा अब त्यही दुर्गैले भनिरहेछ नि त, रोहिङ्गा आइसक्यो मधेसमा, टिओबी आइसक्यो काठमाडौँमा, अब सेनाको भूमिका देखिहाल्यौँ, प्रहरीको भूमिका देखिहाल्यौँ, अब नेताहरू सिंहदरबार जलाएर हाँस्छन्, उनीहरूको एउटै लक्ष्य केपी ओली लखेट्ने थियो। अब केपी ओलीले देखिरहेको छौँ हामी, अझै पुगेको छैन। विद्या भण्डारी सबै यो गरेको त विद्या भण्डारीले हो नि, तिमीहरू के गरिरहेको छौ, यस्तै हो, म आह्वान गरिदिउँ भनिदिएको भए यिनीहरू हस्किन्थे नि त। त्यसकारण यो हाम्रो सकिने बेला नातिबाट मरेर आउँछ भन्थे नि, यो सकिने बेलाको मैले देख्दा छटपटाट हो। यो क्रम जारी राख्ने हो भने हामी सकिन्छौँ जस्तो नै लाग्छ मलाई। काङ्ग्रेस जस्तो पार्टीले महाधिवेशन कहिले गर्ने, विशेष गर्ने, नियमित गर्ने, चैतमा गर्ने, चुनाव अघि गर्ने, पछि गर्ने भन्नेमा 6-6 महिनामा विवाद भनेको आश्चर्य होइन। अब एमाले जस्तो पार्टीले एक वर्ष बाँकी छ महाधिवेशनको तिथि, एउटा चाहिँ अब केपी ओलीलाई सुमर्नको लागि यहाँ यो त यति समूहलाई डेट एक्सपायर नहुँदै 25 वर्षको गोकर्ण रिसोर्ट कन्ट्र्याक्टमा दिए जस्तो हो क्या यो र एमालेको महाधिवेशन एउटै हो मैले देख्दा। त्योमा जय जयकार गर्ने कसरी कार्यकर्ता हुनसक्छ? त्यो कार्यकर्तै होइन, त्यो ज्यालाको हो कि भाडाको हो कि रिसाउँछन् होला साथीहरू सुन्दाखेरि, कुट्ने हुन् कि बा डर त यो पो छ अहिले त। तँलाई सिकाएकै छ रासोपाले, सोसियल मिडिया पोतिदिने हो कि जेलमा गएर आगो लगाइदिने हो कि झोकमा युनिभर्सिटी पनि पेन्सन पनि आउनु बन्द हुन्छ त्यसो गऱ्यो भने त फेरि। अनि के खाएर बस्ने काठमाडौँमा? त्यो ठाउँमा साथीहरूले चिज ल्याए। यो दुःख लाग्दो कुरा हो। राजाहरूले भनेको कुरा मिल्छ, यो देशमा लोकतन्त्र फाप्दैन, यस्तो लोकतन्त्र हुँदैन।
अब पुराना राजनीतिक दलहरूको एउटा पङ्क्ति चाहिँ सहमतिमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने तहको समेत छलफल गरिरहेका छन्। विशेष ओली प्रचण्ड देउवाहरूमै यो चर्चा चलो भन्ने खालका खबर पनि हल्ला पनि बाहिरिएका छन्, यस्तो पत्याउनुहुन्छ?
त्यो एउटा एजेन्डा त छ। अस्ति पनि राजालाई यिनीहरू गएर अनुनय विनय गरेर भइदिनु पर्यो सरकार भनेका अरे, तिमीहरू आम सहमतिमा आयो भने हुन्छ नत्र हुन्न भने अरे उनले। त्यही हो कुरा।
अहिले चाहिँ आम सहमति गरौँ, राजा फर्काउँ, उपाय भएन हाम्रो भन्ने बैठक गर्दै हुनुहुन्छ उहाँहरू भन्ने चर्चा छ। डाक्टर साहब, कतिको विश्वासयोग्य कुरा हो यो?
होइन, त्यो एउटा हुन पनि सक्छ, किनभने अफगानिस्तानमा पनि त्यो कुरा भएको थियो, जहेर शाहले मानेन हुन्न, देशमा आगो लगाइसक्यो, म राजा भएर के हुन्छ भने उनले। यहाँ पनि कुरा त्यही हो। अब राजा भयो भोलिपल्ट फेरि जुलुस निस्किहाल्छ,
बन्देऊ भनेर जाँदा पनि ज्ञानेन्द्रले त्यही भने भन्ने त अस्ति आएकै हो नि,
कुरै त्यही हो नि। जस्तो यति जेनजी
तिमीहरू देश खरानी बनाएर आगो लाउने अनि म राजा हुनु भनेर उनले जवाब दिएर पठाएपछि सेना पनि रिसाउँदै फर्क्यो भन्ने सुनेको हो हामीले।
अनि ग्राउन्ड रियालिटी नै त्यही छ, सकिँदैन, राजैले पनि गर्न सक्दैन। अब कसरी गर्ने त भोलि सबै बिगारेको छ, काम नगरे। आज म उहाँ घट्टेखोलोबाट यहाँसम्म आउँदाखेरि सबै युवाहरू एउटा हातमा सिगरेट छ, अर्को हातले क्यारम बोर्ड हान्दैछ, थरथर 6 डिग्रीको जाडो छ काठमाडौँमा। त्यो उमेरको मान्छे त्यो गरेर समय फाल्छ। अनि यो देश चलाउन सकिन्छ? डन्डा लाउनुपर्छ यो देशमा, डन्डा लाउनु मिल्दैन, मानवाधिकार भनिहाल्छन्।
लोकतन्त्र मानवाधिकार हनन भइहाल्छ, सडकमा आइहाल्छन् फेरि कालो लुगा लाएर,
त्यसकारण एकदम गाह्रो छ। मानवाधिकारका वादी मिडिया बौद्धिकलाई म भन्थेँ, साथी हो तिमीहरू झोला नबोक है, यो राम्रो हुँदैन भन्थेँ। अब हेर त अहिले यत्रो भइसक्यो, एक शब्द कोही बोल्दैन। त्यतिका बालबालिका मरे भन्छन्,
मानवाधिकारै छैन अहिले।
एक शब्द त बोल्नुपर्छ कि। त्यस कारणले यो दुर्दिन हो। तर यो स्वभाव यही मलाई यही हुन्छ भनेरै म तिमीहरू मिडियामा यो नगर न, बौद्धिकमा यो नगर, तिमीहरू नागरिक समाजले यो गर्ने होइन, तिमीहरू त नन पार्टी हुनुपर्छ। मान्दै मान्दैन थिए, मान्दै मान्दैन थिए, ये तो साला होना ही था भइगयो।
डाक्टर साहब, अब के अपिल गर्न चाहनुहुन्छ खास यसमा? अब संवेदनशीलता अपनाउनु पर्ने कस्तो हो, कसरी अगाडि बढ्नुपर्छ?
होइन, अपिल त साथीहरू भन्दै थिए एउटा नागरिक, बृहत नागरिक भेला गरौँ, स्थितिको समीक्षा गरौँ। एक दुईजनाले त हामी खर्च बोक्छौँ पनि भन्दै थिए। हामी त्यतातिर सोच्दैछौँ, निकै चाँडो अब हामी त्यो गर्छौँ। मेरो विचारमा अहिले एउटा अप्सन त्यो छ, त्यतातिर सोचौँ।
दलहरूबाट हुँदैन। तिमीहरूलाई चाहिँ हामी आह्वान के गर्न चाहन्छौँ भने यसो नगर, अधिवेशन गर्ने भने चाँडै गर, पार्टी फुटाउने भने फुटाइहाल, कसैले निकाल्नु छ निकालिहाल, तर यो रोइलो नगर। यसले जनतालाई धेरै निराश बनाउँछ र तिमीहरूले नचाहेको फोर्स नै अगाडि आउँछ। बाँकी तिमीहरूको खुसी गर केटा हो।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।